सो हेलो गाइज, के छ खबर? आजको टपिक फेरि पनि इन्जिनियरिङ जियोलोजी, जुन कि सेकेन्ड लास्ट न्युमेरिकल हुनेछ। 13वटा सिरिजमा 12वटा क्वेसन हामी गराइसकेको छौँ। यो 12वटा क्वेसन यो लगाएर हुन्छ। यो चाहिँ 12 नम्बरको question, type 5, the apparent dip. Question के छ? The apparent dips of limestone bed are 36। यो क्वेसन के भनिरहेको छ? The apparent dips, dips भनेको दुईवटा डिप दिनुपर्ने होइन, डिप्स भनेको ठिक छ। The apparent dips भनेको दुईटै एपेरेन्ट डिप छ होइन। एपेरेन्ट डिप एमाउन्ट छ कि डाइरेक्सन छ? एमाउन्ट दिएको छ 36, दुईवटा डिजिट मात्र छ। इन the direction भनेको ए जुन डाइरेक्सनमा 36 हुन्छ त्यसको डाइरेक्सन नर्थ 80 इस्ट छ। एन्ड 47 जुन डाइरेक्सनमा चाहिँ एपेरेन्ट डिप चाहिँ 47 छ, त्यसको चाहिँ डाइरेक्सन कतातिर छ भनेको नर्थ 60 वेस्ट छ होइन। Find true dips, find true dips भनेको ट्रु डिप्स चाहिँ दुईवटा डिप्स हाम्रो ट्रु डिप्स भनेको फाइन्ड आउट गर्न भनिरहेको छ। दुईवटा डिप भनेको एपेरेन्ट डिप्स भनेको कति छ? 36 इन the direction भनेको नर्थ 80 इस्ट भनेको 80 डिग्री भइहाल्यो होल सर्कलमा। एपेरेन्ट डिप्स भनेको 47 जतातिर छ एलोङ नर्थ 60 वेस्ट भइहाल्यो, अनि यसको चाहिँ 300 डिग्री भइहाल्यो। अब यो बुझ्दाखेरि कतातिर छ? नर्थ 80 भनेको यतातिर पक्का पनि हुन्छ, किनकि 90 यो टोटल भइहाल्यो र म एप्रोक्सिमेट यतातिर छ भनेको। अब यो चाहिँ 300 छ भनेको कुन क्वाड्रेन्टमा पर्छ भनेको यो 90 270 यतातिर भइहाल्यो, अनि यतातिर गएर चाहिँ 300 यतातिर कहीँ पर्छ, 360 त यो भइहाल्यो होइन। त्यही भएर यो चाहिँ 300 डिग्री चाहिँ हाम्रो डाइरेक्सन भयो। यो एपेरेन्ट डिप्स भनेको जुन डाइरेक्सनमा 47 डिग्री चाहिँ यो इन्क्लाइन छ बेडरक भनेको। हाम्रो फर्मुला के छ? यो फर्मुला चाहिँ हाम्रो अलरेडी छ, true dip amount tan apparent dip amount. True dip amount यता छ भने tan apparent dip amount equals to tan true dip amount यो भयो into sine angle between strike minus cross section भइहाल्यो होइन। Angle between strike and cross section भनेको एपेरेन्ट डिप डाइरेक्सन भयो, strike minus apparent dip direction भइहाल्यो। यो चाहिँ हाम्रो के भयो? अब हाम्रो फर्मुलामा पुट गरिदिने भ्यालुहरू, एपेरेन्ट डिप हाम्रो दिएको छ होइन, र एपेरेन्ट डिप डाइरेक्सन हाम्रो दिएको छ, र बाँकी दिएको छैन भने यक्स मान्ने ट्रु डिपलाई, र स्ट्राइक पनि थाहा छैन भने यसलाई वाइ मान्ने। अब यो चाहिँ कसरी निस्किन्छ भनेको सेकेन्डमा पनि हाम्रो हालिहाल्ने। यो 47 चाहिँ के छ? एपेरेन्ट डिप एमाउन्ट दिएको थियो, माथि लेखेको पनि छ, यहाँ क्वेसनले के भनेछ हामी लेखेको पनि छ, क्वेसनले भनेको पनि छ एपेरेन्ट डिप्स भनेको 36 र 47 छ, र 36 को ठाउँमा 80 हुन्छ र यो 47 को ठाउँमा यो 300 भइहाल्छ। यो 60 डिग्री छ भने यसलाई कन्भर्ट गरेर 300 हुन्छ। यो चाहिँ दुईवटा फर्मुला बन्यो। अब मान्छेलाई कन्फ्युजन चाहिँ निकाल्छु कसरी, धेरैलाई आइडिया आइसकेको होला। यहाँ डिभाइड गरिदिने यसरी भनेको यो काटिन्छ, tan x tan x ठिक छ, tan x tan x tan x काटियो र साइन why minus 80 भयो र why minus 300 भयो, अनि tan 36 अनि डिभाइड बाई tan 47 भयो। अनि यो भइसकेपछि हाम्रो के हुन्छ, हाम्रो डाइरेक्टै why equals to चाहिँ यो आउँछ नर्थ 84 वेस्ट आउँछ, यो पक्कै पनि आउँछ र यो चाहिँ हामी निकालिहाल्छौँ। र यो चाहिँ क्यालकुलेटरबाट निकाल्दा चाहिँ राम्ररी बुझिन्छ। क्यालकुलेटरबाट निकाल्दाखेरि हाम्रो के हुन्छ भने, कहाँ गयो क्यालकुलेटर, सिफ्ट मोड 3 गरिहाल्ने, डिग्रीमा लगिहाल्ने यसलाई, किनभने यहाँ डिग्री चाहिएको हुन्छ। तलमाथि tan 36 divide by tan 47 equals to 0.677 कति आयो हैन। यो चाहिँ हाम्रो के छ, sine y minus 80 y minus divide by sine y minus 300 x minus 300 गरौँ, y त छैन हाम्रो, ठिक छ। यति सिफ्ट अल्फा ठिकै छ, लेफ्टै साइडमा गरौँ भनेको धेरै मान्छे फेरि लडाइँ गर्न थाल्छ। यो इक्वल्स टु सिफ्ट अल्फा गर्छ इक्वल्स टु भइहाल्यो। लेफ्ट साइडमा हामी यो डाइरेक्ट तलमाथि गर्ने। अब यो tan 36 तल गर्ने डिभाइड बाई tan 47 गरिहाल्ने। यो सेम टु सेम क्यालकुलेट गरिहाल्ने। अल्फा क्याल्क सोल्भ फर 1 गर्ने र वेट गर्ने। अलि पुलिसको कल आउन बाँकी छ, सो अलि वेट गरिरहेछ। आइजा आइजा छिटो आइजा। -84.000 ठिक छ। -84 हाम्रो एन्सर आउने भयो। यो एन्सर हाम्रो चाहिँ -84 आउने भयो, ठिक छ। यो 84 भनेको कति वेस्टतिर छ, नर्थ 84 वेस्ट, किन माइनस साइनले इन्डिकेट गरिरहेछ भनेको नर्थदेखि चाहिँ 84 वेस्टतिर छ। यो चाहिँ हाम्रो स्ट्राइक आयो। जब हाम्रो स्ट्राइक आउँछ भने हामी स्ट्राइक चाहिँ कुनैमा पुट गरिदिन्छौँ। त स्ट्राइक चाहिँ कुनमा पुट गरेछ, यहाँ 80 वाला कुन छ, 80 वालामा पुट गरिदिएको छु। 36 यहाँ छँदैछ, यक्स चाहिँ छ, वाइको ठाउँमा हामी 84 हामी पुट गरिदियो होइन, -84 पुट गर्यो, -84 पुट गरिदियो। अनि -84 -80 गर्दाखेरि हाम्रो कति हुन्छ, -84 -80 गर्दाखेरि हाम्रो कति हुन्छ, जति हुन्छ त्यति हुन्छ। यो चाहिँ डाइरेक्टै चाहिँ सोल्भ गर्न मिल्छ यसलाई। यो चाहिँ साइन ठिकै छ, क्यालकुलेटरमा हामी गरि नै हाल्छौँ। साइन 80 -84 र -80 यो चाहिँ कति हुन्छ, साइन -84 माइनस 80 गर्दाखेरि हाम्रो कति आउने भयो, -0.27 आउँछ, -0.2756 कति आउँछ, ठिकै छ। माथि आएको पनि छ त्यतिकै होइन। यो -0.2756 भनेको यहाँ त आएको पनि छ, भनेको यो यति भयो। अनि tan 36 भनेको कति हुन्छ, tan 36 पनि निकालेर राखिहालौँ। यो चाहिँ 0.726 भनेको माथिको एन्सर हामी निकालेर राखेको छु, ठिकै छ। अब tan, यो tan कता गयो, यो tan हाम्रो यतातिर आउँछ कि, यो tan छ नि, tan x छ भनेको tan inverse भइहाल्यो नि। यो साइनको हामी भ्यालु निकालिहाल्यो, यसको पनि भ्यालु निकालिहाल्यो। अनि एक्सको हामी भ्यालु निकाल्छौँ भने यो tan inverse x हुन्छ कि नै, यो ठिकै छ, त्यति हुन्छ। अब हाम्रो चाहिँ कति हुन्छ, सिफ्ट tan तलमाथि 0.726 यो माइनस गरिहाल्ने, यो तलमाथि माइनस एउटा माइनस त हुन्छ पक्का पनि, माथि नै माइनस गरिहाल्ने, स्पेस छैन, क्यान्सल। यो चाहिँ सिफ्ट tan र तलतिर कति छ, 0.276, 69 पोइन्ट समथिङ आयो, -69 पोइन्ट समथिङ। यो चाहिँ हाम्रो के भयो, -69.18, यो 69 डिग्री हाम्रो के भइहाल्यो, यो 69 डिग्री के निकाल्दै थियो हामी, tan true deep भइहाल्यो हाम्रो यक्स चाहिँ, यक्समा चाहिँ हाम्रो tan true deep भइहाल्यो। इक्वेसन 2बाट हामी निकाल्छौँ भने, यसरी नै इक्वेसन 2बाट निकाल्छौँ भने हाम्रो चाहिँ के हुन्छ, tan 47 यो हुन्छ, tan x भइहाल्यो, साइन y minus 300 भइहाल्यो, यो 84 दिने -84 वाइको ठाउँमा, त यो जति हुन्छ -384 हुन्छ। Tan 47 divide by sine -384 गर्ने अनि tan inverse हामी गर्छौँ भने यतिको चाहिँ एन्सर आउँछ। सिफ्ट tan गर्दाखेरि हाम्रो 69.256 आउँछ र हाम्रो चाहिँ फाइनली यति नै एन्सर आउँछ। हेन्स टु डिप्स भनेको x1 x2 गर्दाखेरि दुइटैबाट हामी चेक गरेको, एउटाबाट मात्र गर्दा हुन्थ्यो, 69 डिग्री आउँछ। यही चाहिँ फिगरमा हामी हेराइहाल्छौँ। फिगरमा हेराउँदाखेरि हाम्रो यस्तै चाहिँ फिगर बनाउँदा चाहिँ हाम्रो यो हेर्नुभन्दा राम्रो हातले बनाउँदा हुन्छ। ठिकै छ, यहाँ दिएको के के छ, स्ट्राइक -84 डिग्री भइहाल्यो, ठिक छ। ट्रु डिप त हुनुपर्ने नि थाहा हामीलाई, एपेरेन्ट डिप दिएको छ। स्ट्राइक हाम्रो चाहिँ कतातिर छ, स्ट्राइक 84 डिग्री छ हैन, 84 डिग्री चाहिँ छ। यो 84 डिग्री जता छ हामी बनाइ नै हाल्छौँ। 84 डिग्री कता छ? यो नर्थ नर्थ बनाउँछ, नर्थ साउथ इस्ट वेस्ट भनेको 84 डिग्री पक्कै पनि यतातिर कतै छ भनेको यो पनि यतातिर 84, यो 84 छ, यो पनि 84 नै छ, माइनस 84 छ कि 84 छ? नर्थ 84 वेस्ट, सरी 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 मैले गल्ती गरेँ, 84 डिग्री उतातिर छ, फेरि बनाउँदा हुन्छ। यो 84 डिग्री यतातिर भयो हैन, यही 84 डिग्री यतातिर पनि हुन्छ भनेको यो चाहिँ र यो चाहिँ 84 84, यो चाहिँ हाम्रो के छ? स्ट्राइक डाइरेक्सन छ, STRIK strike direction, यो पनि स्ट्राइक डाइरेक्सन छ। एपेरेन्ट डिप हाम्रो कति दिएको छ? यो चाहिँ एपेरेन्ट डिप डाइरेक्सन कतातिर छ? एपेरेन्ट डिप डाइरेक्सन नर्थ 80 degree east छ हैन, नर्थ 80 डिग्री इस्ट छ भने हाम्रो नर्थ 80 डिग्री इस्ट कतातिर गयो? अब जतातिर छ यतातिर हाम्रो नर्थ 80 डिग्री इस्ट यतातिर कहाँ छ? यतातिर भयो है। यो नर्थ 80 इस्ट भयो, यो पनि 80 डिग्री नै भयो। अर्को चाहिँ के छ हाम्रो एपेरेन्ट डिप्स 300 डिग्री भइहाल्यो। 300 डिग्री भनेको कहाँ भयो? यतातिर फर्केर आउँछ हैन, यतातिर फर्केर आउँछ, नापेर गर्दा हुन्छ। यो 360 डिग्री कता भयो? 300। अब जता भयो यो 300 चाहिँ नापेर गर्ने, यो चाहिँ के भयो? 300 apparent APP RENT apparent dip direction, यो चाहिँ एपेरेन्ट डिप डाइरेक्सन भयो, ठिक छ। यसरी चाहिँ नापेर गर्दा हुन्छ, ठिक छ। यही फिगरमा चाहिँ मैले गरेको छु राम्ररी। यहाँ चाहिँ के छ, यतातिर चाहिँ नर्थ 80 इस्ट भनेको एपेरेन्ट डिप डाइरेक्सन यतातिर भयो हैन। र यो चाहिँ के छ हाम्रो डिप डाइरेक्सन छ, यो माथि नर्थ 6 डिग्री इस्ट चाहिँ हाम्रो डिप डाइरेक्सन भइहाल्यो। यो चाहिँ apparent dip direction north 60 degree west हाम्रो चाहिँ कति भयो? एपेरेन्ट डिप डाइरेक्सन भइहाल्यो हैन। र यो चाहिँ नर्थ 84 वेस्ट हाम्रो कति भइहाल्यो? नर्थ 84 वेस्ट हाम्रो कति भइहाल्यो? स्ट्राइक डाइरेक्सन भइहाल्यो। नर्थ 84 वेस्ट भनेको हाम्रो स्ट्राइक डाइरेक्सन भइहाल्यो। र यसको चाहिँ प्लस 90 गर्छ भने हाम्रो यति आउँछ नि, 84 नर्थ 84 छ यहाँ, नर्थ 84 भनेको 84 त यतातिर छ, यतातिर 6 जोड्दाखेरि यो त 90 डिग्री भइहाल्छ नि हाम्रो, यो चाहिँ 90 डिग्री भइहाल्छ। भनेको dip direction plus minus 90 भनेको यसको चाहिँ यहाँदेखि यहाँसम्म 90 हुन्छ र यहाँदेखि यहाँसम्म 90 हुन्छ र डाइरेक्सन स्ट्राइक डाइरेक्सन यतातिर हुन्छ र यतातिर पनि हुन्छ। हामीलाई सोध्न त सोधेको छैन, बट हामी हेराइदिँदा राम्रो हुन्छ। सो स्ट्राइक डाइरेक्सन यतातिर भयो, डिप डाइरेक्सन यतातिर भयो, यो चाहिँ एपेरेन्ट डिप डाइरेक्सन भयो एउटा, र अर्को एपेरेन्ट डिप डाइरेक्सन यतातिर छ र फिगर हाम्रो कम्प्लिट हुने भयो। Figure dip strike apparent dip डाइरेक्सनहरू लेखिदिने, यो अझै चाहिँ थपिहाल्ने। यो चाहिँ मेरो फर्स्ट टाइम थियो, त्यही भएर मैले थपेको छैन, यो चाहिँ थपिहाल्ने।